नेपाल कृषि प्रधान देश हो। यहाँका 62% नागरिक कृषि पेसामा आबद्ध हुँदै आएका छन्। कृषि उत्पादनले देशको कुल गार्हस्थ्य उत्पादनमा करिब 25% योगदान दिँदै आएको छ। यसै तथ्यलाई मनन गरी नेपाल सरकारले सबै कृषियोग्य जमिनमा सिंचाई सुविधा पुर्याएर कृषि उत्पादन वृद्धि गर्न, पहाडका टार, बेसी, नदी किनारका फाँटहरूमा सिंचाई सुविधाको व्यवस्था गरेर कृषि उत्पादन वृद्धि गरी सीमान्तकृत किसानहरूको आय आर्जन वृद्धि गर्न, उनीहरूको आर्थिक जीवनस्तर उकास्न, स्वदेशमै रोजगारीको सृजना गर्न र खाद्यान्नमा आत्मनिर्भर भई खाद्य वस्तु आयात प्रतिस्थापन गर्ने उद्देश्यका साथ 54 जिल्लाहरूमा एकीकृत नदी बेसिन सिंचाई तथा जलस्रोत व्यवस्थापन कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस सिंचाई कार्यक्रमले सिन्धुली जिल्लाको मरेण गाउँपालिकामा लिफ्ट सिंचाई कार्यक्रम सञ्चालन गर्दै आएको छ। मरेण गाउँपालिका वडा नम्बर 2 को सखौरी स्कुल टोलमा स्थानीय किसानहरूबाट सखौरी लिफ्ट सिंचाई उपआयोजना गठन गरी स्थानीय बासिन्दाहरूको 33 घरधुरी कृषकहरूलाई समेट्दै करिब 20 बिघा जमिनमा सिंचाई गर्न विद्युतीय लिफ्ट सिंचाई आयोजना निर्माण गरिएको छ। यसैगरी मरेण गाउँपालिका वडा नम्बर 3 को नेवार टोलमा चनौटे लिफ्ट सिंचाई उपआयोजना गठन गरी 50 भन्दा बढी घरधुरीको 50 बिघा क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउन लिफ्ट सिंचाई निर्माण गरिएको छ। यस्तै यसै वडाको माझी टोलका 105 घरधुरी परिवारको 50 बिघा जमिनमा सिंचाई सुविधा पुर्याउन माझी टोल लिफ्ट सिंचाई उपआयोजना गठन गरी मरिन खोला किनारको जमिनमा ड्रिप बोरिङ गाड्ने, विद्युतीय मोटर जडान गर्ने, विद्युतीय पोल गाड्ने, विद्युत तार जोड्ने, ट्रान्समिटर जडान गर्ने, मिटर घर निर्माण गर्ने, किसानको खेतसम्म सिंचाई गर्न जमिन मुनि पाइप बिछ्याउने र किसानका खेतमा आउटलेट निर्माण गर्ने काम भइरहेको छ। यी तीनवटै लिफ्ट सिंचाई उपायोजनामा विद्युत जडानको काम सम्पन्न भएपछि 2082 जेठ महिनादेखि लिफ्ट सिंचाईबाट किसानका खेत खेतमा 12 महिना सिंचाई सेवा उपलब्ध गराउन लागि छ। यी लिफ्ट सिंचाई उपायोजनाहरू सञ्चालनमा आएपछि हाल आकाशे पानीको भरमा कोदो र मकै बाली मात्रै फलाउने यी बाँझो खेत र कम कृषि उत्पादन हुने यी जमिनमा धान, गहुँ, मकै खेती, मौसमी र बेमौसमी तरकारी बाली लगाएर 12 महिना कृषि उत्पादन गरी कृषकहरूको आर्थिक जीवनस्तर माथि उठ्न सक्ने अपेक्षा गरिएको स्थानीय किसानहरू बताउँछन्।
यहाँ पहिला चाहिँ सुक्खा थियो, सिँचाइ नहुँदाखेरि हामीले कुनै पनि बाली लगाउन पाएन। अलि सिँचाइ भएपछि हामीले मकै पनि लगाएको छ अनि धान पनि होला भन्ने आशा छ। सिँचाइले गर्दाखेरि हामी केही लाभदायी हुन्छ भने चाहिँ ठुलो आशा लिएको छ।
पानीको अभाव धेरै छ अनि पानी भयो भने हामीले जुन बेला पनि अब चैते धान भयो, बर्खे धानहरू अनि हिउँदे धानहरू पनि हामीले समयमा लगाउन सकिन्छ। हाम्रो यहाँको अहिले करिबन 104 धुरी जति होला, उहाँहरू एकदम खुसी छ।
अब पहिला पहिला त हाम्रो त एक बाली मकै मात्रै लाउँथ्यौँ होइन, अब त्यो मकै अथवा वर्षामा धान अलिअलि रोपिन्थ्यो। अहिले आएर चाहिँ अब हाम्रो धेरै चाहिँ उद्देश्यहरू छ। अब यहाँ चाहिँ अब हरियाली टमाटरहरू, काउलीहरू रोप्न सक्ने, मुलाहरू उत्पादन गर्न सक्छौँ, जुन अहिलेको मकैहरू पनि उत्पादन गर्न सक्छौँ र हामीलाई यहाँको जनता सम्पन्न हुन्छ भन्ने आशा छ।
यो योजना चाहिँ परेको छ र यसको काम पनि सुरु भएर अब लगभग 80% काम सकिसकेको छ। यो 80% काम सक्दै गर्दाखेरि हामीलाई धेरै ऊर्जा मिलेको छ, धेरै खुसी मिलेको छ।
मकवानपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 4 लम्कानामा पनि 70 घरधुरी किसानहरूले करिब 200 बिघा जमिनमा सिंचाई सुविधा पुर्याउन बागमती नदी किनारमा लम्काना लिफ्ट सिंचाई उपआयोजना गठन गरी लिफ्ट सिंचाई जडान गरिसकेका छन्। यसैगरी हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 3 बसामाडीको राई टोलमा 80 घरधुरीको करिब 90 बिघा जमिनमा सिंचाई सुविधा पुर्याउन बसामाडी राईटोल लिफ्ट सिंचाई उपायोजना गठन गरी ड्रिप बोरिङ गाडी सिंचाई सुविधा उपलब्ध गराउन धमाधम काम हुँदैछन्। यसै वडाको दमारमा पनि कपटी दमार लिफ्ट सिंचाई उपायोजना गठन गरी ड्रिप बोरिङ गाड्ने, विद्युत पोल गाड्ने, तार गाड्ने, तार टाङ्ने, ट्रान्समिटर जडान गर्ने, मिटर घर निर्माण गर्ने र खेत खेतमा सिंचाई पुर्याउने, जमिन मुनि पाइप बिछ्याउने र खेत खेतमा सिंचाई गर्न आउटलेट निर्माण गर्ने काम पनि भइसकेको छ।
अब छिट्टै पानी सञ्चालन गरी कृषि बाली लगाउने तयारीमा रहेको स्थानीय किसानहरू बताउनुहुन्छ।
योभन्दा अगाडि यहाँ बढी नै चाहिँ तपाईँको सुक्खा थियो। अब बाली बिरुवा केही अब जस्तै डढेलो चैत वैशाख लाग्दाखेरि पनि डढेलो जाने सम्भावना थियो। अहिले चाहिँ हामी जहाँसम्म त्यो अब यो पानी आए पछाडि चाहिँ हाम्रो चाहिँ जे होस् हरियाली हुन्छ भन्ने चाहिँ आशामा छौँ। यहाँ सिँचाइ भइसकेपछि सर यो धान खेतीदेखि लिएर गहुँ, जौ, यसो मकै जतिखेर नि भइरहने सर। बागमतीमा तपाईँको चाहिँ त्यो ढुङ्गामाथि नि फलेको छ भने हाम्रो जमिनमा पानी भइसकेपछि फल्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। घन्टाको सिस्टमबद्ध रूपले अब पानी चलान गरेर उपभोक्तासँगै हामीले अब शुल्क लिएर त्यहीँबाट नै सञ्चालन गर्ने हामीले सल्लाह सुझावहरू भइरहेको छ साथीभाइहरूसँग।
लगभग 200 बिघा जमिन, अब 80-90 त्यस्तै 95 धुरी जति चाहिँ हाम्रो यहाँ जमिन छ। त्यो जमिनमा चाहिँ दुई बालीभन्दा हुन्थेन, मकै र कोदोभन्दा बाहेक हुन्थेन, त्यो पनि सुक्खा लाग्थ्यो। अब चाहिँ हामीले विशेष आश गरेका छौँ, हाम्रो यो सिँचाइले चाहिँ हाम्रो यो जमिनमा चाहिँ अब मकै, धान हैन, कोदो, तोरीहरू, गहुँहरू यस्तो हरियाली बनाउन सकिन्छ कि भन्ने हामीलाई चाहिँ आस्था छ।
धेरै वर्ष अगाडिदेखि एकदम सुक्खा भएको कारणले, यहाँ सिँचाइ नभएको कारणले धेरै पहिलादेखि हामीले धेरै नै यहाँ प्रयासहरू गऱ्यौँ, सक्सेस हुन सकेनौँ। अहिले चाहिँ अब हामीले यो सिँचाइ गर्नलाई सफल भएका छौँ र यो सिँचाइकोले चाहिँ हामीलाई लगभग 80देखि 100 बिघाको जमिनलाई चाहिँ सिँचित गर्ने उद्देश्य छ। पालै पालो कसरी हुन्छ, आलो पालो यहाँ चाहिँ अरू नभए पनि अलिकति थोरै थोरै जग्गा भए पनि यसो तरकारी खेती, व्यवसाय खेती गरेर जीविकोपार्जन गर्नको लागि गर्ने भन्ने उद्देश्य नै हो।
बोरिङ गरिसक्यो, बोरिङ अब पहिल्यै भयो हो। अब त्यसमा अहिले पम्प हाउस घर बनाइसक्यो, अनि त्यसमा जोड्न बाँकी छ, मोटर ल्याइसक्यो, अब वेयरिङ गर्न बाँकी छ, त्यो पनि सामान सबै आइसक्यो। ट्रान्समिटर ल्याइसक्नु भयो, अनि मोटर फिट गरिसक्यो, तल उसमा बोरिङमा मोटर फिट भइसक्यो। अब ट्रान्समिटर ल्याइसक्यो, ट्रान्समिटर अब पोल गाडेर ट्रान्समिटर जडान गर्नु मात्रै बाँकी छ सर।
हामी नेपालीहरूको जीवनस्तर उठाउनको निमित्त अब हामीले चाहिँ कहाँ लिफ्ट सिँचाइबाट बगेर गएको राप्तीको पानीलाई लिफ्टबाट तानेर भूमिगत पानीलाई पनि बोरिङ गरेर ठाउँ ठाउँमा बोरिङहरू गरेर हामीले यसलाई अगाडि बढाउने कामहरू भएको छ।
सिन्धुली र मकवानपुर जिल्लामा उपभोक्ता समितिहरूले ड्रिप बोरिङ गाड्न, मोटर जडान गर्न, मिटर घर निर्माण गर्न, पाइप बिछ्याउन र आउटलेट निर्माण गर्न दक्ष, विज्ञ र अनुभवी कामदारहरूलाई काम दिएर गत 2081 मङ्सिरदेखि निर्माण सुरु गरी चैत्र मसान्तभित्र डिप ट्युबवेल जडान, पानी तान्ने मोटर पम्प जडान, विद्युत मिटर राख्ने घर निर्माण, पाइप बिछ्याउने र आउटलेट निर्माण गर्ने काम सम्पन्न गरिसकेका छन्। पोल गाड्ने काम स्थानीय उपभोक्ता समिति आफैले गरेका छन्। पाल्पा जिल्लाको कालीगण्डकी नदी किनारका फाँट तथा टारहरूमा लिफ्ट सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्न, स्थानीय तहमै रोजगारी सृजना गर्न र किसानहरूको आय आर्जन वृद्धि गर्न एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रम ललितपुरले लिफ्ट सिँचाइ कार्यक्रम सञ्चालन गर्दै आएको छ। पाल्पा जिल्लाको रामपुर नगरपालिकाको वडा नम्बर 1 मा ठुल बेसी लिफ्ट सिँचाइ उपायोजना गठन गरी 50 घरधुरी परिवारको करिब 370 रोपनी जग्गामा सिँचाइ गर्न सुरु गरिएको छ। यहाँ दुईवटा डिप बोरिङ जडान भइसकेका छन्। यसैगरी रामपुर नगरपालिका वडा नम्बर 3 को गण्डकी ढिक जाल्पेमा पनि 147 घरधुरीको 700 रोपनी जग्गामा सिँचाइ सुविधा पुर्याउन बोटे गाउँ लिफ्ट सिँचाइ उपायोजना गठन गरी 2081 पुसमा निर्माण सुरु गरी फागुन 21बाट पानी वितरण सुरु गरिएको छ। यस उपायोजनाले 2300 मिटर पाइप बिछ्याई 19वटा आउटलेट मार्फत सिँचाइ सेवा उपलब्ध गराउँदै आएको छ। यहाँका किसानले खाद्यान्न र तरकारी बाली लगाएर लिफ्ट सिँचाइबाट किसानका खेतहरूमा सिँचाइ सुविधा पुर्याउन थालिसकेका छन्। यसैगरी रामपुर नगरपालिकाको 8 नम्बर ओडाको अमराहामा पनि 110 घरधुरी किसानहरूको 400 रोपनी जग्गामा सिँचाइ सुविधा पुर्याउन बराहाटार लिफ्ट सिँचाइ उपायोजना गठन गरी काली गण्डकी किनारमा डिप बोरिङ गाड्ने, मोटर जडान, विद्युत पोल गाड्ने, तार टाङ्ने, मिटर घर निर्माण गर्ने, पाइप बिछ्याउने र 10वटा आउटलेट निर्माण गर्ने काम सम्पन्न गरिसकेको छ। यस उपायोजनाको केही विद्युत पोल गाड्न र ट्रान्समिटर जडान गर्न बाँकी रहेको छ। यो उपायोजना 2082 जेठ महिनाभित्रै सञ्चालनमा आउँदैछ। यसै ओडामा 140 घरधुरीको 300 रोपनी जग्गामा सिंचाई सुविधा उपलब्ध गराउन स्थानीय किसानहरूले भूजात लिफ्ट सिंचाई उपभोक्ता समिति गठन गरी डिप बोरिङ गाड्ने, मोटर जडान गर्ने, मिटर घर निर्माण, पाइप बिछ्याउने र 24वटा आउटलेट निर्माण लगायतका काम सम्पन्न गरिसकिएको छ। 2081 चैत्र मसान्तसम्म यस उपायोजनाको 79% काम सम्पन्न भइसकेको छ। यो उपायोजना 2082 वैशाख महिनाबाटै सञ्चालनमा आउँदैछ। यस्तै रम्भा गाउँपालिकाको वडा नम्बर 1 को अमलाबारीको कालीगण्डकी किनारका 19 घरधुरीको करिब 200 रोपनी जग्गामा सिंचाई सुविधा उपलब्ध गराउन अमलाबारी लिफ्ट सिंचाई उपायोजना गठन गरी डिप बोरिङ गाड्ने, मोटर जडान गर्ने, मिटर घर निर्माण गर्ने, विद्युत पोल गाड्ने, त्यसमा तार जडान गर्ने, ट्रान्समिटर जडान गर्ने, जमिन मुनि पाइप बिछ्याउने र 14वटा आउटलेट निर्माण गर्ने कार्य सम्पन्न भएको छ। यी सबै उपायोजनाहरू 2082 जेठ महिनाभित्रै सञ्चालनमा आउनेछ र यस ठाउँका किसानहरूले बाह्रै महिना सिंचाईका लागि पानी पाउने अपेक्षा गरिएको स्थानीय उपभोक्ता समितिका पदाधिकारी र सदस्यहरू बताउनुहुन्छ।
अबको हाम्रो उद्देश्य भनेको यो सुक्खा भएको ठाउँलाई यो सिँचाइबाट तरकारी उत्पादन गरेर अनि यहाँको हाम्रो यस ठाउँमा असाध्यै न्यून आयस्तर भएको बासिन्दाहरू बसोबास गरेका छौँ र यसको लागि तरकारी बाली उत्पादन गरेर बिक्री गरेर आय स्तर पनि उकास्न सकिन्छ कि भन्ने उद्देश्यले यो योजना चाहिँ सञ्चालन गरिएको छ।
अहिलेसम्म हाम्रो पाइपहरूको लाइन पाइप गाड्ने काम सकियो, टङ्की 95% सिद्धिसक्यो अनि बिजुली हाउस 95% सिद्धिसक्यो अनि बोरिङमा चाहिँ नि मोटर हाल्ने काम पनि भइसकेको छ। त्यहाँ थोरै काम बाँकी छ र पोलहरूमा तपाईँको 60% पोल गडिसके, अब 40% गड्न बाँकी छन्। अब करिब करिब कामको अब पुरै मूल्याङ्कन हेर्दाखेरि तपाईँको 90% काम सम्पन्न भइसकेको छ, 10% काम बाँकी छ। 10% काम अब सरासर हुने हो भने करिब करिब यो एक महिनाभित्रमा सिद्धिने अवस्थामा छ।
यहाँको क्षेत्रफल चाहिँ क्षेत्र 300 रोपनी चाहिँ हामीले यहाँबाट अहिले चाहिँ सिँचाइ गरेर खेतीयोग्य जमिन गराउन सकिन्छ भनेर हामीले यसको लागि कोसिस र प्रयास गरेको हो। अनि हाम्रो यो अहिले यो 1-1.5 वर्ष अगाडि नै हाम्रो यो बोरिङ गएर जानुभएको थियो। त्यसपछि चाहिँ हामीले ल हामीले छिटो सकेसम्म छिटो गरिदिनु पर्यो भनेर उहाँहरू आउनुभयो अनि आएर सबै कुराहरू हेर्नुभयो। अनि हेर्दाखेरि हामीले लगभग 6 महिनाभित्र चाहिँ हामीले लगभग पानी चाहिँ सञ्चालन गर्न सकेका छौँ अहिले।
माघबाट सुरु भएर पनि अहिले सब अरू लगभग कामहरू सिद्धिँदै गएको छ। अब काम बाँकी भनेको यही विद्युतको काम मात्रै बाँकी छ, अरू सबै पुरा हुन लागिसकेको छ। अहिले हामीले यो सिँचाइ झिकाएर हामीले सकेसम्म तरकारी खेतीहरू गरेर हाम्रो उपलब्धि ज्यान परिवारहरू पाल्ने सोच छ।
नेपाल सरकारले सबै कृषियोग्य जमिनमा सिंचाई सुविधा पुर्याउन र ती क्षेत्रमा व्यावसायिक कृषि खेती गराई स्वदेशमै रोजगारी सृजना, किसानहरूको आय आर्जन वृद्धि गराउन र कृषि वस्तुको आयात कम गर्दै जाने उद्देश्यले एकीकृत नदी बेसिन सिंचाई तथा जलस्रोत व्यवस्थापन कार्यक्रम ललितपुर अन्तर्गत 54 जिल्लाहरूका जलाधार क्षेत्रका पानीको स्रोतबाट त्यहाँ अवस्थित सीमान्तकृत कृषियोग्य जमिनमा विद्युत तथा सौर्य ऊर्जाको प्रयोग गर्न लिफ्ट तथा सतह सिंचाई योजनाहरूको पहिचान अध्ययन गरी सिंचाई जल उपभोक्ता समूहहरू गठन गराई ती समूहबाट माग भए बमोजिम प्राथमिकताका आधारमा लिफ्ट तथा सौर्य सिंचाईको निर्माण, सञ्चालन, जलाधार क्षेत्रभित्रका सिंचाई जल उपभोक्ता समूहको क्षमता अभिवृद्धि, पानी सञ्चालनमा टेक्निसियनहरूलाई तालिम आदि कार्यहरू दिलाई सिंचाई योजनाको निर्माण तथा एकीकृत कृषि विकास तथा प्रसार गर्ने कार्य गरिरहेको एकीकृत नदी बेसिन सिंचाई तथा जलस्रोत व्यवस्थापन कार्यक्रम ललितपुरका आयोजना निर्देशक ईश्वरी प्रसाद तिवारी बताउनुहुन्छ।
यो एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रम नेपाल सरकारले बेसिन वाइज, नदीको बेसिन वाइज भएका पानीका स्रोतलाई व्यवस्थित रूपमा एकीकृत गरी सिँचाइ व्यवस्थापनलाई कृषकहरूको खेतमा भनेको बेलामा भने जति पानी पुर्याउने उद्देश्यले स्थापना भएको यो कार्यक्रम हो। यसले हाम्रो किसानहरूको सिँचाइ नपुगेको जमिनमा सिँचाइ पुर्याउने उद्देश्य लिएको छ। हामीले जति पनि अहिले कार्यक्रमहरू गरिरहेछौँ, योजनाहरू गरिरहेछौँ, तराई केन्द्रित योजनाहरू छन् र पहाडमा किसान व्यवस्थित सिँचाइ कुलाहरूको मर्मत सम्भार र पुनर्स्थापना गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। ती बाहेक पनि हाम्रा खेती योग्य जमिनहरू छन् जहाँ चाहिँ सिँचाइ, सतह सिँचाइले नपुग्ने अवस्था छ। त्यस्तो ठाउँमा हामीले तल भएको स्रोतलाई, पानीको स्रोतलाई लिफ्ट गरेर किसानहरूको खेतमा टारहरूमा खेतमा पानी पुर्याई त्यहाँ कृषि उत्पादन गर्ने उद्देश्य यसको हो। यसले यो योजना अन्तर्गत हामीले 25,000 हेक्टर जमिन सिँचाइ गर्ने उद्देश्य छ। तराईका जिल्ला र पहाडका जिल्लामा जहाँ चाहिँ सर्फेस सिँचाइले, सर्फेस इरिगेसनले खेतीयोग्य जमिनहरू सिन्चित हुन्नन्, त्यस्तो ठाउँमा हामीले यी योजनाहरू कार्यान्वयन गर्ने उद्देश्य लिएर यो स्थापना भएको हो।
लिफ्ट सिंचाई योजनाबाट 54 जिल्लाको 25,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन वृद्धि गर्ने कार्यक्रमको लक्ष्य र योजना रहेको छ। यस कार्यक्रमले पहाडी जिल्लाहरूका नदी र खोला किनारका टार र बेसीका बस्तीहरूमा डिप बोरिङ र इनार खनेर विद्युतीय मोटरबाट पानी तानी लिफ्ट गरी सिंचाई सेवा उपलब्ध गराउँदै आएको छ। यसमा पहिला सम्भाव्य क्षेत्रको पहिचान गरिन्छ। त्यसपछि स्थानीय बासिन्दाहरूको मागको आधारमा उपभोक्ता समिति गठन गरी आयोजना छनौट गरेर डिप ट्युबवेल गाड्ने वा इनार खनिन्छ। त्यहाँ पानी तान्ने मोटर जडान गर्ने, विद्युत पोल गाड्ने, तार टाङ्ने, ट्रान्समिटर जडान, मिटर घर निर्माण, डिप बोरिङबाट कृषकको खेतसम्म जमिनभित्र पाइप बिछ्याउने र किसानको खेतमा आउटलेट निर्माण गरी सिंचाई सुविधा पुर्याउने काम गरिन्छ। यसका लागि आयोजनाको स्थान, पानी आउने सतह, सिंचाई हुने क्षेत्रफल आदि अनुसार 75 लाखदेखि 1 करोड रुपैयाँसम्म लागतमा लिफ्ट सिंचाई उपआयोजना निर्माण गर्दै आएको छ। यसमा किसान समूहको योगदान 5% रहने गरेको छ। कार्यक्रमले सिंचाई उपआयोजनाका किसान समूहलाई उपआयोजनाको मर्मत, सञ्चालन, पानी पोत सङ्कलन र समूह गठन र सञ्चालनका विषयमा जागरण गराउने तालिम दिने, क्षमता विकास गराउने काम गर्दै आएको कार्यक्रमका सिनियर डिभिजनल हाइड्रोजियोलोजिस्ट कृष्ण प्रसाद उपाध्याय बताउनुहुन्छ।
समग्र देशको आर्थिक अवस्थालाई नै यसले चाहिँ सहयोग गर्ने हिसाबले यो चाहिँ एकदमै महत्त्वपूर्ण, राज्यको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ यो अगाडि आएको छ। र यसमा चाहिँ के छ भन्दा किसानहरू आजभोलि के छ विदेश जाने ट्रेन्ड बढाएको छ, के गरेको छ र सिँचाइको सुविधा भएर जुन गाउँ गाउँमा हुने तरकारी खेती, फलफुल खेतीहरूले गर्दाखेरि केही न केही भए पनि यो केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ गाउँमा टिकाउन सकिन्छ कि भन्ने पनि एउटा आशा पनि यसले जगाउन देखिन्छ। र यही अन्तर्गत हामीले चाहिँ यसमा किसानहरूको प्रत्यक्ष उसमा सहभागितामा यो कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ किसानहरूको पनि र कार्य अफिस आयोजनाको र किसानहरूको चाहिँ एउटा कोअर्डिनेसनमा चाहिँ यो कार्यक्रम राम्रो तरिकाले हामीले अब सुरुवात गर्दैछौँ। अब केही वर्ष अगाडिसम्म यो कार्यक्रम यसरी जानेछ। र यसका समस्याहरूमा किसानहरूमा चाहिँ अलिकति यो हामीले यो बिजुलीबाट पानी लिफ्ट गर्न पर्ने हुँदा अलिकति टेक्निकल रूपमा किसानहरूलाई प्राविधिक ज्ञानको रूपमा कहिलेकाहीँ अलिकति प्राविधिक ज्ञान कमी हुँदाखेरि चाहिँ यसको चाहिँ स्मुथ रनिङमा चाहिँ अहिले सुचारू हुनेमा चाहिँ कहिलेकाहीँ समस्या आउने गर्छ। त्यसको लागि किसानहरूलाई पनि प्राविधिक रूपमा सक्षम बनाउँदै अगाडि बढाएर त्यस्तै सिँचाइको सुविधा भइसकेपछि एउटा कृषिका पनि आधुनिक प्रविधिहरू, उन्नत बालीहरू लगाएर यसमा चाहिँ किसानले र राज्य दुइटैलाई फाइदा हुने खालको एउटा कार्यक्रम चाहिँ यो अगाडि आएको छ।
यस सिंचाई आयोजनामा आबद्ध भएका किसानहरूले 5-6 महिनाको छोटो समयमा नै लिफ्ट सिंचाई उपआयोजना निर्माण गरी सञ्चालन गर्दै आएका छन्। गत 2081 मङ्सिरबाट लिफ्ट सिंचाईको काम सुरु गरेका किसानहरूले 2082 वैशाख महिनाभित्रै खेत खेतमा पानी पुर्याइसकेका छन्। धेरै समय नलाग्ने, छिटो र समयमै सिंचाई निर्माणको काम हुने भएकाले पनि यो कार्यक्रम पहाडी क्षेत्रका नदी र खोला किनारका टार र बेसीहरूमा अत्यधिक माग बढ्न थालेको छ। यो लिफ्ट सिंचाई एकपटक निर्माण भइसकेपछि 10 देखि 15 वर्षसम्म निरन्तर सञ्चालन गरी 12 महिना सिंचाई गर्न सकिने हुँदा पनि यो लिफ्ट सिंचाई कार्यक्रम अति नै लोकप्रिय हुँदै गएको छ र यसको माग पनि बढ्दै आएको छ। यसबाट साना र सीमान्तकृत किसानहरू लाभान्वित बन्दै आएका छन्।
लिफ्ट सिँचाइबाट धान, गहुँ, मकै, तोरी बालीका अलावा मौसम र बेमौसमी तरकारी बाली लगाएर किसानहरूले प्रशस्तै आम्दानी गर्न सक्ने सम्भावना देखिएको छ। जहाँ परम्परागत सतह सिँचाइका कुला छैनन्, त्यो ठाउँमा यो सिँचाइले किसानलाई कृषि उत्पादन वृद्धि गर्न, रोजगारी सृजना गर्न र आय आर्जन वृद्धि गरी आर्थिक जीवनस्तर उठाउन ठूलो मद्दत पुर्याएको कार्यक्रमका आयोजना निर्देशक तिवारी बताउनुहुन्छ।
यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न, यसलाई मर्मत सम्भार गर्नलाई केही नलेजहरू किसानहरूलाई केही ज्ञानहरू दिनुपर्ने अवस्था देखिन्छ। त्यसको लागि हामी ट्रेनिङहरू यही आर्थिक वर्षमा एउटा ट्रेनिङ गरेर उहाँका उपभोक्ताहरूलाई र पम्प सञ्चालन गर्ने अपरेटरहरूलाई ट्रेनिङ दिन हामी लागिरहेछौँ। र यो पानी भनेको लिफ्ट गरेर दिने भएकोले अलिक कस्टली हुन्छ अरू पानीभन्दा, सर्फेस इरिगेसनभन्दा यो लिफ्ट इरिगेसन अलिक पानी कस्ट हुन्छ। त्यसैले यसलाई त परम्परागत रूपमा गराउने सिँचाइ गर्ने खेती बालीहरू लगाएर यसबाट किसानहरू नाफा हुने स्थिति हुन्न। त्यसैले अहिले हाई क्रप भ्यालु क्रपहरू लगाउने र यसलाई चाहिँ सञ्चालन व्यवस्थित रूपमा गर्न सकिएन भने मेन्टेनेन्स कस्ट पनि बढी हुने र बिजुलीको पैसा महसुल तिर्दाखेरि पनि अलिक कस्टहरू थपिने भएकोले यसलाई अलिक व्यवस्थित रूपमा आय आर्जन हुने किसिमका खेतीहरू बालीहरू लगाएर चाहिँ जानुपर्छ।
नेपालको पहाडी क्षेत्रको नदी किनारका टार, बेसी र फाँटहरूका खेतहरूमा सिँचाइ सेवा पुर्याएर अन्न बाली उत्पादनका साथै नगदे तरकारी बाली लगाएर कृषि उत्पादन वृद्धि गर्न, बढ्दो कृषि वस्तुको मागलाई स्वदेशी उत्पादनले पूर्ति गर्न, युवाहरूले स्वदेशमै मासिक 50,000 आम्दानी गर्ने युवा रोजगारी सृजना गर्न, युवावर्गको आय आर्जन वृद्धि गराउन र आर्थिक जीवनस्तर उकास्न यस्ता सिँचाइ कार्यक्रम कोसे ढुङ्गा साबित हुने देखिन्छ। यो सिँचाइ कार्यक्रमसँगै स्थानीय तहहरूले पनि उन्नत कृषि उत्पादन बढाउने कार्यक्रम पनि सँगसँगै लान सकेमा लिफ्ट सिँचाइ कार्यक्रम पहाडी क्षेत्रका टार, बेसी र फाँटहरूमा कृषि उत्पादन वृद्धि गरी रोजगारी सृजना गरी आय आर्जन गराउन वरदान साबित हुने देखिन्छ।